के तपाईंको हातखुट्टा बारम्बार झामझाम हुन्छ? सुईले घोचे जस्तो अनुभव हुन्छ? पोल्ने, करेन्ट लागे जस्तो, सुन्निएको जस्तो वा राति सुत्दा खुट्टा बेचैन हुने समस्या छ? धेरै मानिसहरूले यस्तो समस्या सामान्य हो भनेर बेवास्ता गर्छन्। तर कहिलेकाहीँ यी सामान्य लाग्ने संकेत शरीरभित्र भइरहेको ठूलो समस्याको सुरुवाती चेतावनी हुन सक्छ। नेपालमा हजारौं मानिसहरू हातखुट्टा झमझमाउने समस्याबाट पीडित छन्। कसैलाई लामो समय बस्दा हुन्छ, कसैलाई राति सुत्दा हुन्छ, कसैलाई मधुमेहका कारण हुन्छ त कसैलाई शरीरमा भिटामिनको कमीका कारण। तर वास्तविक कारण नबुझी पेनकिलर खाएर बस्नु समाधान होइन। आजको भिडियोमा हामी वैज्ञानिक आधारमा बुझ्नेछौँ हातखुट्टा किन झामझाम हुन्छ, पोल्ने समस्या किन हुन्छ, यसको खतरनाक कारणहरू के हुन् र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ। सबैभन्दा पहिले बुझौँ हातखुट्टा झामझाम हुनु भनेको वास्तवमा के हो। मेडिकल भाषामा यसलाई प्यारेस्थेसिया भनिन्छ। यो यस्तो अवस्था हो जहाँ स्नायु अर्थात् नर्भ्सले असामान्य सिग्नल पठाउन थाल्छन्। त्यसैले सुईले घोचेको जस्तो, पोल्ने, चिलाउने, करेन्ट लागे जस्तो वा सुन्निएको अनुभव हुन सक्छ। हाम्रो शरीरमा हजारौं नर्भ्स छन् जसले दिमागबाट शरीरसम्म सिग्नल पठाउने काम गर्छन्। जब यी नर्भ्स दबावमा पर्छ, ड्यामेज हुन्छ वा ब्लड सप्लाई कम हुन्छ, तब यस्तो सेन्सेसन सुरु हुन सक्छ। अब प्रश्न उठ्छ, आखिर हातखुट्टा किन झामझाम हुन्छ त? सबैभन्दा सामान्य कारण हो लामो समय एउटै पोजिसनमा बस्नु। उदाहरणका लागि धेरै बेर खुट्टा च्यापेर बस्दा वा हातमा टाउको राखेर सुत्दा नर्भ्समा दबाव पर्छ। त्यसैले केही समयका लागि हातखुट्टा सुन्निने वा झामझाम हुने हुन्छ। सामान्यतया पोजिसन चेन्ज गरेपछि यो ठिक हुन्छ। तर यदि समस्या बारम्बार भइरहेको छ भने कारण गम्भीर पनि हुन सक्छ। सबैभन्दा ठूलो कारणमध्ये एक हो डायबिटिज अर्थात् मधुमेह। हाई ब्लड सुगरले शरीरका नर्भ्सलाई बिस्तारै ड्यामेज गर्न थाल्छ। यसलाई डायबेटिक न्युरोप्याथी भनिन्छ। सुरुमा खुट्टाको औँलाबाट झामझाम सुरु हुन्छ, पछि पोल्ने, दुख्ने वा सेन्सेसन नै कम हुने हुन सक्छ। धेरै डायबेटिक बिरामीहरूले राति खुट्टा पोल्ने र झामझाम हुने समस्या अनुभव गर्छन्। त्यसैगरी भिटामिन B12 को कमी पनि ठूलो कारण हो। भिटामिन B12 नर्भ्सलाई स्वस्थ राख्न अत्यन्त आवश्यक भिटामिन हो। यदि शरीरमा यसको कमी भयो भने नर्भ्स कमजोर हुन थाल्छन्। विशेष गरी vegetarian diet, poor nutrition, gastric problem वा लङ टर्म एसिडिटी मेडिसिन खाने मानिसहरूमा B12 deficiency धेरै देखिन्छ। यसको कारण हातखुट्टा झामझाम हुने, कमजोरी हुने, थकान हुने र कहिलेकाहीँ मेमोरी प्रब्लम समेत हुन सक्छ। त्यस्तै शरीरमा क्याल्सियम, म्याग्नेसियम वा पोटासियम इम्ब्यालेन्स हुँदा पनि नर्भ्स र मसल्स प्रभावित हुन्छन्। त्यसैले इलेक्ट्रोलाइट इम्ब्यालेन्स भएका मानिसहरूमा मसल्स क्र्याम्प, झामझाम वा पोल्ने समस्या हुन सक्छ। साथसाथै अर्को महत्त्वपूर्ण कारण हो सर्भाइकल स्पोन्डाइलोसिस वा स्पाइन प्रब्लम। घाँटी र ढाडबाट नर्भ्स हात खुट्टासम्म जान्छन्। यदि स्पाइनमा दबाव भयो, डिस्क स्लिप भयो वा नर्भ कम्प्रेस भयो भने हात वा खुट्टामा झामझाम, पोल्ने, कमजोर हुने वा पेन हुन सक्छ। विशेष गरी लामो समय मोबाइल चलाउने, ल्यापटप अगाडि बस्ने वा गलत पोस्चरमा बस्ने मानिसहरूमा यस्तो समस्या धेरै देखिन्छ। त्यसैगरी स्ट्रेस र एन्जाइटीले पनि शरीरमा असामान्य सेन्सेसन गराउन सक्छ। धेरै तनाव हुँदा शरीरमा ब्लड सर्कुलेसन र नर्भ रेस्पोन्स परिवर्तन हुन सक्छ, जसले झामझाम, करेन्ट लागेको जस्तो फिल वा चेस्ट टाइटनेस समेत गराउन सक्छ। अब बुझौँ कस्तो अवस्थामा यो समस्या खतरनाक हुन सक्छ। यदि हातखुट्टा झमझमसँगै कमजोरी छ, बोल्न गाह्रो भइरहेको छ, अनुहार बाङ्गिएको छ, ब्यालेन्स बिग्रिएको छ वा अचानक शरीरको एक भाग चल्न छोडेको छ भने यो स्ट्रोकको सङ्केत हुन सक्छ। यस्तो अवस्थामा तुरन्त अस्पताल जानुपर्छ। यदि लगातार पोल्ने, सेन्सेसन हराउने, घाउ भएर थाहा नहुने वा रातभर दुखाइ हुने समस्या छ भने डाक्टर कन्सल्टेसन आवश्यक हुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यो समस्या कम कसरी गर्ने? यदि कारण टेम्पोररी प्रेसर हो भने पोजिसन चेन्ज गर्दा ठिक हुन सक्छ। लामो समय एउटै पोजिसनमा नबस्नुहोस्। प्रत्येक 30 देखि 45 मिनटमा उठेर शरीर चलाउनुहोस्। राम्रो पोस्चर मेन्टेन गर्नुहोस्।
यदि डायबिटिज छ भने ब्लड सुगर कन्ट्रोल गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनकन्ट्रोल सुगरले नर्भ ड्यामेज बढाउँदै लैजान्छ। त्यसैले नियमित एक्सर्साइज, हेल्दी डाइट र डाक्टरले दिएको मेडिसिन नियमित लिन आवश्यक हुन्छ। भिटामिन B12 deficiency रोक्नका लागि दुध, अन्डा, माछा, मासु, डेरी प्रोडक्ट र फोर्टिफाइड फुड खानुहोस्। आवश्यकता अनुसार डाक्टरले B12को सप्लिमेन्ट पनि दिन सक्नुहुन्छ। त्यसैगरी ग्रिन भेजिटेबल्स, फलफुल, नट्स, सिड्स र ब्यालेन्स डाइटले नर्भ्सलाई स्वस्थ राख्न मद्दत गर्छ। हाइड्रेसन पनि अत्यन्त आवश्यक छ। शरीरमा पानीको कमी हुँदा पनि मसल्स र नर्भ फङ्सन प्रभावित हुन सक्छ। त्यस्तै एक्सर्साइज पनि अत्यन्त प्रभावकारी उपाय हो। वाकिङ, स्ट्रेचिङ, योगा र लाइट फिजिकल एक्टिभिटीले ब्लड सर्कुलेसन इम्प्रुभ गर्छ र नर्भ्सलाई स्वस्थ राख्न मद्दत गर्छ। विशेष गरी स्पाइन रिलेटेड प्रब्लम भएका मानिसहरूका लागि पोस्चर करेक्सन र फिजियोथेरापी धेरै उपयोगी हुन सक्छ। स्मोकिङ र अल्कोहलले नर्भ ड्यामेज बढाउन सक्छ, त्यसैले सकेसम्म एभोइड गर्नुहोस्। पर्याप्त निन्द्रा पनि नर्भ्स रिकभरीका लागि अति आवश्यक हुन्छ। ध्यान दिनुपर्ने अर्को कुरा, धेरै मानिसहरूले पेन किलर वा भिटामिन आफै खान सुरु गर्छन्, तर वास्तविक कारण नजानेर मेडिसिन खानु सही होइन। कहिलेकाहीँ समस्या diabetes, thyroid disease, kidney problem वा न्युरोलोजिकल डिसअर्डरको सङ्केत पनि हुन सक्छ। त्यसैले समस्या लगातार छ भने blood test, sugar test, vitamin level वा डाक्टर कन्सल्टेसन आवश्यक हुन सक्छ। स्मरण राख्नुहोस्, हात खुट्टा झमझम हुनु सधैँ सामान्य कुरा होइन। कहिलेकाहीँ यो शरीरले दिएको एउटा महत्त्वपूर्ण वार्निङ साइन हुन सक्छ। समयमै कारण पत्ता लगाई लाइफस्टाइल सुधार गर्ने हो भने धेरै समस्या रोक्न सकिन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।